दर्शकबिन नमस्कार, म केशव पाण्डे, तपाईँहरूले हेर्दै हुनुहुन्छ हामीलाई 84 मिडिया र दैनिक खबरबाटकै साथ। दर्शकबिन, आजभन्दा करिब 8 दिन पहिला छोराले बाउलाई मारेको यो मालिका गाउँपालिका वार्ड नम्बर 8 मा आएका छौँ। जेठा छोराले पहिले नै घरमा आगो लाएर सबै तहस नहस पारेपछि उनी पहिल्यै जेल गएका थिए र यो दुःख देखे अमेरिका बस्दै आउनुभएका मेघ अधिकारीले चाहिँ उहाँको दुःख देखेर केही सहयोग पठाउनु भएको छ। केही सरसामान र केही उहाँलाई आर्थिक सहयोग गर्ने छौँ भनेर चाहिँ हामी आएका छौँ। यति बेला उहाँ मृतकको घरमा आएका छौँ, जुन लालबहादुर रोकाको घरमा आएका छौँ र यहाँ एकजना बुवा हुनुहुन्छ। उहाँ तपाईँ चाहिँ को पर्नुहुन्छ उहाँको?
दाजु।
दाजु पर्नुहुन्छ।
हजुर, जेठो।
हजुरको शुभ नाम?
शुभ नाम दिलबहादुर रोका।
तपाईँको नाम दिलबहादुर रोका।
हजुर।
तपाईँ दाजु कुन दाजु? जेठो?
जेठो।
जेठो दाजु। कति भाइ हुनुहुन्थ्यो तपाईँहरू?
हजुर। हामी पहिला त 7 भाइ थियौँ, एउटा माइलो भाइ सानैमा बित्या हो।
हजुर।
अहिले 6 भाइ थियौँ। अहिले साइलो भाइलाई छोराले हत्या गरिदियो। अहिले अब हामी यति 5 भाइ छौँ।
यहाँको अवस्था एकदमै अस्ति नै नाजुक देख्यौँ होइन, कि भित्र खाने अन्न छैन भन्नुहुन्थ्यो, किरे खर्च कसरी उम्काउने भन्नुहुन्थ्यो, कसरी यो म्यानेज गर्नुभएको छ, कसरी उपलब्ध गराउनु भएको छ सामानहरू?
हजुर, एकदम। हजुर। सामानहरू भन्नुहुन्छ कोही हजुरहरूको सहयोग र पालिकाको सहयोग र दाजुभाइबाट केही सहयोगमा आएर हामीले यो कामलाई सानो खर्चमा भए पनि उम्काएर यो पानी बाटो गरिदिउँ, ठुलो ठुलो खर्च गर्न सक्ने क्षमता छैन भनेर त्यसरी गएछौँ सर।
हजुर हजुर।
अब भित्रबाट निस्किने सुको केही छैन, अब खाने खर्च केही छैन, दोकानबाट लिएर खाइएछ। हामी दाजुभाइले सहयोग गरेर आफ्नो पैसाले आफै किनेर ल्याएर खाइएछ बस्ने नि। त्यही हो।
कति दिन भयो आज?
आज 6 दिन भयो।
6 दिन भइसक्यो होइन?
हजुर। त्यसो गर्दाखेरि अब अवस्था यस्तै नाजुक छ, केही छैन, कसरी निस्किने भन्ने कुरा सबैबाट चाहिँ हजुरहरू पत्रकारहरू पालिकाहरूबाट सानो सहयोगले हजुरहरूलाई चाहिँ ठुलो धन्यवाद छ यो गरिदिनु भएकोमा।
पहिला ऋणहरू छ कि छैन?
ऋणहरू छ भन्नुहुन्छ, अब उसको छोरीको ऋण 3 लाख रुपियाँ छ अरे। अनि यहाँ दोकानमा जाने उहाँ सरको 57,000 रुपियाँ छ भन्नुहुन्थ्यो, त्यही छ।
हजुर।
अरू भने थाहा पाइएको छैन। हामी भाइमाको त त्यो 1-2 हजार रुपियाँ दाम त केही खोज्ने कुरो पनि भएन, कस्तो खोज्ने र कसले तिर्छ र।
अहिले छोरा चाहिँ कहाँ जेलमै जानुभयो उहाँले?
एउटा जेठो छोरो घर जलाएर पोहोर माघे सङ्क्रान्तिको दिन गत वर्ष जेलमा गयो उहीँ छ।
हजुर
अहिले अब कान्छो छोरो डम्बरबहादुर रोका चाहिँ अहिले बाउको हत्या गरेर गयो, आजीवनमा गयो।
हजुर।
एउटा ठुलो चाहिँ समस्या खडा भएको छ भन्नुहुन्छ यहाँ।
जेठो छोराले पनि कति वर्ष बस्नुपर्ने जेठो छोरा चाहिँ अब?
जेठो छोरो त खै कति राख्ने हो, 1 वर्ष टप्यो भन्नुहुन्छ। अब यो 3 लाखको क्षति लेख्या हो, त्यो 3 लाखको क्षति पूर्ति गर्नु नि बस्ने हो।
हजुर हजुर। बस्ने होइन त, उहाँले पनि क्रिया गर्न पाउनु भएन।
हजुर। पाएन पाएन।
को बस्नु भएको छ अहिले चाहिँ?
अहिले भाइ बस्या।
भाइ बस्नु भएको छ।
हजुर, भाइ
छोरीहरू आउनुभयो त?
हो। छोरीहरू कान्छी छोरी त हो, ठुलो छोरी भित्र छ।
हजुर
ठुलो छोरी पाल्पा, उसको घर पाल्पा हो, यसको घर सिर्सेनी मदनेमा पर्छ।
हजुर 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 हजुर
मेरो पनि घर त मदनेमा हो, यहाँ बेचेर त्यही घर हो मेरो, यो बेचेर गएको पनि अहिले 7 वर्ष भयो म झरेका पनि।
हजुर
मेरो एउटै छोरो छ, दुलाई छैन।
हजुर।
यहाँ दुई बहिनी छोरी दुई भाइ छोरा हुन्। दुई भाइ छोरा त्यसरी सके, बाउलाई पनि सके। आमा आँखाको अपाङ्ग, पाठेघरको अपाङ्ग।
आएको पनि उहाँले नै।
उही त्यही छोराले तपाईँको 1.5 वर्षको थियो, यही पाटामा कोदो काट्दाखेरि साउनामा काटेर फालेको सिस्नाका लाङ्रा हुन्छन् नि, तिनी सुकेका रहेछन्।
हजुर हजुर।
आमाले घोप्टो परेर कोदो काट्दाखेरि त्यही सिठो ल्याएर दुध खान लिऊ, दुध खान लिऊ भन्दै त्यही सिठाले हान्दाखेरि झप्पे आँखा हानेछ र सिस्नाका काँडा भिजेर यहाँबाट भैरवा पुऱ्याइयो। भैरवा पुगेर त्यो काँडा निकालेर फाले पनि 1 वर्षपछि आँखो गयो।
आफै गयो होइन, ड्यामेज भयो।
हजुर, ड्यामेज भयो, फुट्यो। त्यहाँबाट त्यसपछि फेरि पाठेघरको समस्या आएछ, बाहिरै छ समस्या।
समस्यामाथि समस्या छन्।
हजुर
10,000 पठाइदिनु भएको छ होइन कपडाहरू।
हजुर
यहाँ चाहिँ उहाँलाई लागि सलहरू, त्यसपछि के के छ यहाँ?
हजुर।
सलहरू अनि लुङ्गीहरू छ,
लुङ्गी सल
त्यो छ, अनि फलफुलहरू छन्। खै त ल, अब केही सहयोग छ। हामी चाहिँ उहाँ दाइलाई दिन्छौँ कपिल।
उहाँलाई सहयोग 10,000 पठाउनु भएको थियो। अनि हामीले केही कपडा किन्यौँ र केही फलफुल किन्यौँ र हामीसँग 1 2 3 4 5 6 7 8 8,000 बचेको छ। 8,000 अरू 8,000 500 600 700 800 900
8,900 होइन,
8,000 1 2 3 4 5 6 7 8 500 600 700 850 8,950
950। उहाँलाई चाहिँ 8,950 चाहिँ हामीले क्यास होइन, अरू चाहिँ सामानहरू
क्यास दियौँ र केही। अनि यो पनि देखाऊ, यो पनि देखाऊ,
भयो है। ल ल त्यो देखाउनु है, ल यो सामानहरू हो।
यो भयो। अब यो हजुरको पारिवारिक खर्चमा मात्रै प्रयोग गर्नु होला, व्यक्तिगत भन्दा पनि यहाँ जे खर्च लाग्छ त्यही रूपमा प्रयोग गर्नु होला, यसलाई बाहिर रूपमा खर्च नगर्नु होला है बुवा।
हजुर हजुर हजुर।
ल के भन्न चाहनुहुन्छ उहाँलाई? तपाईँले चाहिँ अमेरिकादेखि सहयोग गर्नुभएको छ।
उहाँलाई त अब के गर्ने, यो ठुलो सहयोग गरिदिनु भएकोमा उहाँलाई चाहिँ धन्यवाद छ। यस्तो सहयोग गरिराख्नु होला, यस्ता आइपरेकालाई यस्ता घटना घटेकामा सहयोग गरिराख्नु गर्नु होला।
हजुर।
हजुरहरूलाई त म त के बोल्न जानेछु र।
तर उहाँलाई धेरै आशीर्वाद दिनु होला।
धेरै चाहिँ धन्यवाद छ तपाईँहरूलाई।
उहाँ पनि एउटा काम गर्न, कामको सिलसिलामा जानुभएको मान्छे है।
एउटा काम गर्ने मान्छे, कर्मचारी मान्छे हो। हजुर हजुर। अब त्यही हो, टाढा भएको मान्छे।
फेरि हामीले चाहिँ पहिला यहाँ एकजना आमाले, छिमेकी आमाले भन्नुभएको थियो होइन, तपाईँले दुःख देख्नै पर्छ, एकचोटि फर्केर आउनुहोला भन्नुभएको थियो।
हजुर हजुर हजुर
हामी आयौँ, केही गर्ने सहयोग हामीले पहल गऱ्यौँ होइन, र फेरि त्यस्तो कोही सहयोगी मनहरूले तपाईँहरूको यो दुःख देखेर कति सहयोग गर्नुभएछ भने फेरि हामी आउनेछौँ है त।
हजुर हजुर हजुर। हस् हस्।
ल।
चौरासी मिडिया, हरपल तपाईँको साथमा।